हामी कहाँ जाने रे सुसाङमा चामलिङ?
हामी डुम्नु।
कहाँ घुम्नु?
पर डुम्नु।
चिल्ड्रेन पार्क। हेलो नमस्कार साथीहरू, आज पुनः पनि नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ।
नमस्कार।
आज विशेष म आफ्नै निजी निवासमा रहेको छु र आज चाहिँ विशेष सुसाङमा चामलिङ चाहिँ हाम्रै दिक्तेल रूपाकोट मझौगढी नगरपालिका वार्ड नम्बर 5 टावाचुङ अवस्थित रहेको डम्बरसिङ राई चिल्ड्रेन पार्क साथै ट्री हाउसमा जाने भनेर कर गरिराखेको छ। उसैको इच्छा पुरा गर्नको निम्ति अब हामी चाहिँ यस आफ्नै निजी निवास घरबाट चाहिँ चिल्ड्रेन पार्कतर्फ जाँदैछौँ। भिडियो हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। ल मध्य बर्खा लागिरहेको छ, जताततै हरियाली छ, पानी परिरहेको छ, तर आज चाहिँ अलिक पानी रोकिएको अवस्थाले गर्दाखेरि सुसाङमा चामलिङ राई घुम्न जाने भनेर रहर गरेर हामी जाँदैछौँ। यो वृक्षमुनि चाहिँ भीमसेनको पूजा स्थल रहेको छ, मन्दिर रहेको छ। यहाँ ढुङ्गै ढुङ्गाले बारिएको छ। यहाँ चाहिँ प्रत्येक दसैँमा हामी भीमसेन पूजा गर्छौँ। एकचोटि म नजिकै गएर जान्छु। अहिले बर्खाको समय भएकोले यस्तो अवस्थामा छ। यो चाहिँ अलिक जीर्ण अवस्थामा रहेको छ। यहाँभित्र हामी पूजा स्थल रहेको छ। यो बर्खाले गर्दाखेरि खासै यहाँ देखेको छैन, सबै मूर्तिहरू त सबै पुरिएको छ जस्तो छ। अनि किन टिपिदिनु हो यो चाहिँ? खानु त हुँदैन नि फेरि, यो खायो भने त अनि बिरामी पो हुन्छ नि, खेलाउनु मात्र ल।
अस्ति नै यहाँ सर्प टुटिरहेको थियो, सर्प अस्ति नै मासु छोडिरहेको थियो।
त्यही भएर त सर्पले टोक्छ र गम्बुट लाउनुपर्छ त। बाहिरतिर झोर जङ्गलतिर घुम्नु जानु हुँदैन, खेल्नु जानु हुँदैन बर्खामा।
ऐसालु
ऐसेलु अनि फल्ने बेला हो त अचेल
ऐसालु त यहाँ माथि टोटी फलेको छ नि।
फल्छ त्यो। ल साथीहरू, अत्यधिक मात्रामा नासपाती फलेको छ यसपालि। ल हेर्नुहोस्, हाम्रो यो पल्लो घर अभिनय भाइको घर हो यो। अहिले भाइ वैदेशिक रोजगारीमा विदेशको रूपमा विदेशमा हुनुहुन्छ।
लाटोले आज चाहिँ जाम जाम भने बाटो हो। बाबा यो त होइन, यो पातो यो हाल्नु पनि मिलिहाल्छ नि,
मिल्छ त्यो।
मिल्छ। अस्ति नै हामीले पातो त हात उतो
यहाँ चाहिँ मेहेल फलेको रहेछ पातलो ढङ्गबाट। यो पनि छिप्पिएपछि साह्रै मिठो फलको रूपमा रहेको छ, साह्रै मनपर्छ मलाई चाहिँ।
के हो टिपिदिनु।
कलिलो छ, खाने बेला भएको छैन। ट्री हाउस जाने गल्ली चाहिँ अलिक साँगुरो ठाउँ रहेको छ। बर्खाको समयमा अलिकति मर्मत सम्भारको अभाव पनि देखिन्छ यहाँ। साँगुरो चेपारो गल्ली छ। यस्तो साँगुरो बाटो छ गल्ली, ठ्याक्कै खोला जस्तै देखिन्छ। यो चाहिँ पुरानो गल्ली बाटो हो, हाम्रो वंशहरूको घर वरपर जाने ठाउँहरू। ए लड्छस्, के गर्दैन, के गर्दैन, नहान्नु होस् है भुइँसी हामीलाई। अब र टावाचुङको चोक नजिक आइपुग्यौँ। यो चाहिँ हाम्रो आद्यण बाबु रामधन बाबुको घर हो। अब यहाँनिर हामी पुग्ने भने चाहिँ यो चिल्ड्रेन पार्क हो। यो पर झुप्रुक्क देखेको सती सालको खम्बाहरू जस्तै उभिएका सालहरू छन्। हो, यो झुप्रुक्क परेको ठाउँ हो चिल्ड्रेन पार्क। यहाँ जाँदैछौँ हामी। यहाँनिर ट्री हाउस पनि छ, रुखमाथि धेरै उचाइमा बसेर खाने ठाउँ पनि छ। कस्तो छ त्यही प्रत्यक्ष म त्यही ठाउँमा गएर देखाउनेछु। ल यहाँनिर साह्रै राम्रो गरी आँप फलेको रहेछ, ठुलो ठुलो आँप। यहाँ चाहिँ तामी राईको टखा माताकी बैमा सायरी यो निकै पहिला नै भएको थियो, यो कार्य चाहिँ सकिएको अवस्था छ, अहिले गेट मात्र रहेको रहेछ। यो चाहिँ दिक्तेल टु पञ्चमी जाने रोड। हामी साइड प्रवेश गर्दैछौँ चिल्ड्रेन पार्कतिर।
छोरी
धान रोपेर सकिसकेको स्थिति रहेछ यता।
पानीमा पस्दा पनि के हुँदैन। धान त
ल मङ्कीहरू पनि रहेछ। ल ऊ त्यहाँ पर हेर्नु न,
बाबा ओ मान्छे
देख्नुभयो त मङ्की? अत्यन्तै सानो सानो बोट बिरुवाहरू थियो, अहिले बढेर पुरा जङ्गल भइसकेको स्थिति रहेछ। ल हेर्नुहोस्,
मान्छे ओ मान्छे
उता रहेछ त मङ्की है। ल बल्ल बल्ल डम्बरसिङ राई चिल्ड्रेन पार्कमा हामी प्रवेश गरिसकेको छौँ।
सानो
यहाँ चाहिँ धेरै हाम्रो आफ्नो आफन्तहरू अग्रजहरूको मृत्यु भइसके पछाडि किराँती संस्कारमा चाहिँ यो पार्टी बनाउने चलन छ। यहाँ धेरैजनाको पार्टीहरू छ पुरानो पुरानो।
मान्छे
ल बाँदर पनि आएछ यहाँनिर, मकै पनि खाइसकेको स्थिति रहेछ। यहाँनिर सबै यो चौताराहरू छ, यहाँ सबै चौताराहरू छ।
सेतो बादलहरू पनि राम्रो।
ल अब यताबाट जाउँ, यताबाट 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 पनि जाने त, कहाँ त्यता त बाटो। बाँदर देखेर कुकुरले खेदिरहेको छ। यो चाहिँ 2077, 76, 77 सालतिर हो। मेरै अग्रज दाजु निर्मल राई वडाध्यक्ष भएको बेला थोरै रकम हामीलाई उपलब्ध गरायो निर्माणको निम्ति, जसमा सुभाष राई अध्यक्ष र म आफै बिन्दास प्रवीण राई सचिव भएको थियौँ यो आयोजनाको। त्यति बेला हामीले निर्माण गरेको थियौँ। थोरै बजेटमा धेरै श्रमदानहरू गाउँबाट सहयोग लिएर यो हामीले निर्माण गरेको छौँ। यसलाई अझै पनि बनाउनु पर्ने धेरै निकै ठुलो सोचहरू छ। म त्यो बिस्तारै बिस्तारै पुरा हुन्छ होला। अहिले बर्खा लागिरहेको छ, यहाँनिर घुम्नै पर्ने ठाउँहरू धेरै राम्रोहरू हुन सक्छन्। यो चाहिँ सबैभन्दा अग्रज हाम्रो पुर्खाको चिहान हो। ल यताबाट जाउँ। हाम्रो चाहिँ यो डम्बरसिङ ट्रेल भन्थ्यो, यो डम्बरसिङ ट्रेल हामीले बनाएको छौँ। यो ट्रेल वरिपरि हामी घुम्दै जानेछौँ। उताबाट घुम्नुहोस्। यो ट्रेल यहाँनिर हामीले वरिपरि एक फन्को घुम्ने बनाएको थियौँ। अहिले लगभग लगभग निशानी नै नदेखिने तरिकाले यसरी बिग्रेको रहेछ। यो बर्खा भएको कारणले गर्दाखेरि, झारपातले गर्दाखेरि, अलिक स्वच्छता नभएको कारणले गर्दाखेरि। अब यहाँ उँभो हेर्ने भने यहाँ माथि छ केन्द्र मुटु चाहिँ, यो माथिदेखि बस्ने ठाउँ प्रतीक्षालयहरू। हामी चाहिँ यहाँको वरिपरि घुमेर देखाउँछौँ, बर्खाकै समयमा पनि कस्तो देखिन्छ हेर्दै जाउँ भनेर।
छिटो आउनु न।
अनि आउँदैछु त। ल हामी चाहिँ डम्बरसिङ ट्रेल घुम्दैछौँ है। डम्बरसिङलाई चिल्ड्रेन पार्कको ट्रेल घुम्दैछौँ।
मान्छे कहाँ जाने?
यहाँ हाम्रो वरिपरि
म माथि जानु भनेको नि।
माथि त जाने त, तर घुमेर जाने क्या। हाम्रो एक ट्रेल त घुम्नु परेन।
कसले चलाएको?
मैले कराएको बाँदरलाई, मङ्कीलाई। ल हामी चाहिँ डम्बरसिङ राई चिल्ड्रेन पार्कको ट्रेल घुम्दैछौँ है। सानो पथ बनाएर वरिपरि यहाँ बिचमा चाहिँ भरे केन्द्र छ। यहाँ झुप्लुक्क बनेको यो जङ्गलहरू हुन्।
डढी हाम्रो डढी त यहाँदेखि पनि जान्छ।
यो यसपालि निकै ठुलो आग लागि डढेलोले गर्दाखेरि यहाँको सबै सुक्खा भएको रहेछ, नभए यहाँनिर निकै हरियाली जङ्गलहरू हुने गर्दथ्यो। हामी चाहिँ मुन्दुमी के अरे यो डम्बरसिङ ट्रेल नै घुमिसकेका छैनौँ है। जाँदैछौँ जाँदैछौँ। यहाँ मुनि सबै ढुङ्गा बिछाइएको अवस्था छ, तर पात पतिङ्गरहरूले बर्खाले गर्दाखेरि पात पतिङ्गरले छोपेर ढुङ्गाहरू देखिएको छैन। यो चाहिँ हिउँदमा अत्यन्तै सफा सुग्घर भएको बेला चाहिँ अत्यन्तै राम्रो सुन्दर यो ट्रेलको रूपमा हामीले निर्माण गरेको छौँ। ल अब घुम्दैछौँ हामी हाम्रो डम्बरसिङ ट्रेल।
अब हामी आधी बाटो मात्र घुमेर हामी केन्द्रमा निस्किन्छौँ। केन्द्रमा निस्किसके पछाडि हामी ट्री हाउस चढ्नेछौँ।
च्याउ च्याउ मसरुम मसरुम दुईटा मसरुम होइन, राम्रो भयो भने मात्र च्याउ हो।
मसरुम नराम्रो चाहिँ के हो? मसरुम। यहाँनिर सार्वजनिक शौचालय निर्माण गर्नुपर्ने अवस्था थियो, यहाँनिर बनिरहेको छैन, बिस्तारै बनाउनेछौँ।
जानु हो।
आउनुहोस् आउनुहोस् आउनुहोस्, हामी चाहिँ मुन्दो मिट्रल नै घुमिसकेको छैनौँ। ल यता वरपर चाहिँ हामी निकै ल उकालो निस्क्यौँ।
ल यताबाट
यो मुन्दो मिट्रल एक फन्को लगाउनु पर्ने, तर हामी उकालो लाग्दैछौँ अब।
अब
ल अब यहाँ चाहिँ यो हाम्रो प्लमछाली वंशहरूको चियान घारी भन्थ्यौँ पहिला, तर अहिले डम्बरसिङ चिल्ड्रेन पार्क भनेर हामीले नामाङ्कन गरेको छौँ।
ताउ माथि न माथि
यहाँनिर लगभग लगभग 300-400वटा प्लमछाली वंशहरूको अग्रजहरूको चियान रहेको छ यहाँ माथि है।
यहाँ तलौँ ल,
अत्यन्तै पुरानो रुखहरू छ यहाँ। यो चाहिँ ट्री हाउस हो साथीहरू।
यहाँ माथि तलौँ।
अब यहाँ हामी चढ्ने प्रयास गर्छौँ, डर लाग्छ कतिसम्म पुग्छौँ, तर चढ्ने चाहिँ प्रयास गर्छौँ एकपटक।
ल म यो फालिदिन्छु है, यो फालिदिन्छु म।
हामी अहिले यो डम्बरसिङ चिल्ड्रेन पार्क तथा ट्री हाउसमा छौँ। यहाँ माथि धेरै माथि छ उचाइ, त्यहाँ माथिसम्म प्रवेश गरेर दृश्य देखाउने प्रयास गर्छौँ, तर डरमर्दो छ छुन चाहिँ। दुईजना टुप्पीसम्मै त पस्न सकिँदैन होला, म एक्लै चाहिँ धेरैचोटि प्रवेश गरिसकेको छु। सुचुवाङमा साथमा भएकोले डराउँछु आत्तिन्छ भनेर हामी नजिकैदेखि झर्छौँ। यो चाहिँ रुखलाई गोलो घेरा बनाएर ताकिलै ताकिल निर्माण गरेको छौँ।
फालिदिन्छु म।
ल अब नजानु है भोल है, लडिन्छ नि त। तपाईँ यहीँ बसिराख्नु, म माथि गएर फोटो खिचेर आउँछु ल।
म पनि
तपाईँ त लडिन्छ नि त नि। हेर्नु त कति माथि आइसक्यौँ हामी। अनि धेरै उचाइमा आइसक्यौँ। अझै सुसाङमा चाम्लिङ चाहिँ चढ्ने नै भनेर ढिपी गरिराखेको छ, हेर्दा चाहिँ डरमर्दो छ। म एक्लै भए चाहिँ चढ्थेँ सुसुवाङमा चाम्लिङ। अझै डर लागेको छैन? ओ my God. लु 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 लु, अब भो नजानु है, आउनु जाऊँ ल साथीहरू। यहाँ माथि बसेर चिया खाने ठाउँ छ, वरपर हेर्ने ठाउँहरू पनि छ, तर हामी चाहिँ अब यहाँभन्दा माथि चढ्दैनौँ। टेरिका अब भो नजानु भयो, अझै धेरै माथि छ। हामी निकै माथि उचाइमा आइसकेका छौँ। तल हेर्दै रिङ्गटा लाग्छ, निकै उचाइमा छौँ। यो पुरानो रुखहरू छ सालै सालको। अब यहाँ बसेर हामी एकचोटि त्यहाँ बस्छ त एकचोटि।
मैले यही बस्नु भने
ल हामी निकै माथि उचाइमा आएर बसिराखेका छौँ। डरमर्दो छ यहाँ माथि चढौँ भनेदेखि मेरो त रिङ्गटै चल्न थालिसक्यो। सुसुवाङमा चाहिँ आफै आँट गर्दैछ, आँटिरहेछ, डराएको छुइनँ भन्छ, अझै चढौँ नै भन्छ, तर कसरी चढ्नु त अब उकालोमा। अब उकालो म देखाइदिन्छु त।
यो बेला
ल हेर्नुहोस् यहाँ माथिको उकालो,
यहाँ नै यो त्यहाँबाट
अब यताबाट देखाइदिन्छु म। ल अझै धेरै माथि छ बस्नुपर्ने ठाउँ, धेरै माथि छ बसेर चिया खाने ठाउँहरू, जङ्क फ्रुटहरू खाने चिजहरू, ड्राई फ्रुटहरू खाने ठाउँहरू छ। धेरै ताकिल छ, टुप्पीमा, रुखको टुप्पीमा बनाएको छ।
हामी त मामु चुपेटी नाना मासी दादा, हामीलाई त के हुँदैन त।
हुन्छ नि त नि, अहिले नजानु,
जाने
कहाँ जान्छ अहिले, लडिन्छ, धेरै माथि छ। तपाईँ चाहिँ यहीँ बसिराख्नु ल, म जाने गएर आउँछु।
म पनि।
जानु हुँदैन।
तपाईँ नि ऊ त्यहाँ तल बसिराख्नु ल, म पुर्याइदिन्छु। अनि म यता मलाई हेर्नु, म माथि गएर फोटो खिचेर आउँछु ल।
म पनि।
यहीँ बसिराख नि त नभए, म माथि पुगेर आउँछु।
म पनि।
भुइँमा झरौँ त नभए, ल झरौँ। अब डर मर्दैछ यस्तो।
छैन। छैन।
ल हिँड्न त जाने भए।
हिँड्नु।
डह्रो अठाइ। अठाउँछ, डह्रो अठाउनु है। जुत्ता लाएर यहाँ माथि चढाइ छ नि। ट्री हाउस त बाफ रे बाफ। अब एडभेन्चर। ए लडिन्छ, के के गर्छ हौ। हट्टेर कहाँ बस्ने ठाउँहरू छ, यस्तो छ। अब यहाँबाट चाहिँ उकालो नजाउँ है, अब चाहिँ डर लाग्छ। धेरै माथि आउने प्रयास गऱ्यौँ, सक्यौँ अब। यहाँदेखि चाहिँ मुटु नै कापो
हामी त यहाँ
धेरै कहाँ तल तल। अब खै ल है, धेरै टुप्पोमा आइसक्यौँ। उँभोतिर बस्ने ठाउँहरू छ, अझै माथिसम्म छ, तर नजाने भन्ने निर्णय गऱ्यौँ।
बस्ने चिया खाने ठाउँ पनि रहेछ।
चिया खाने ठाउँहरू पनि छ। यो निकै उचाइमा छौँ हामी अहिले, धेरै उचाइमा छौँ ट्री हाउसमा। यो निर्माण कार्य सम्पन्न भइहालेको छैन, अझै पनि यसलाई गर्नुपर्ने निकै छ।
यो त के ठुलो छ। आमामामामामामामा।
कति तल कति माथि छौँ हामी त है,
कति तल।
कति तल घुम्दै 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 आएको छौँ हामी। अझै पनि हामी टुप्पोमा चाहिँ पुग्न सकेको छैनौँ। ए अझै टुप्पो त यहाँ माथितिर बस्ने ठाउँहरू वरपर सर्लक्कै यता वरपर रुखै रुख छ। हाम्रो टार्गेट चाहिँ यो वरिपरि यो रुखै रुखमा एउटा ट्रेल बनाउने सोच छ। फलामै फलामको वरिपरि घुम्ने, वरिपरि घुम्ने, अनि यतातिरबाट वरपरको गाउँहरू हेर्ने।
यो ठुलो हामी त यहाँ पो छौँ। कति लामो, हामी माथि माथि छौँ, कति लामो यो त।
होइन ल, अब होइन लडिन्छौँ त। अब चाहिँ फर्क्यौँ है साथीहरू हामी, यहाँभन्दा धेरै उकालो जानु सकिएन, डर लाग्यो।
बाबा मलाई होइन,
अब हैट
बाबा मलाई पसलमा के किनिदिनु भन्नु?
के किनिदिनु।
ललिपप चुइगम किनिदिनु।
हामी धेरै उचाइमा छौँ है, धेरै उचाइमा छौँ, धेरै उचाइको यो।
मलाई दुईटा ल बाबा।
खोइ मेरो हात अट्यो, लडिन्छ अहिले।
बोलाउँदिनँ, म र पकेको छु।
मजाले पक्रियो हात ल, हातले पक्न सँगै जाउँ। यस्तो छ, यस्तोमा दह्रो अठ्यायो ल हातले चाहिँ है। हेटेरिका जङ्गली ट्री हाउस, जङ्गलको ट्री हाउस, ट्री हाउस भनेको रुखमाथिको घर चढेर हामी झर्दैछौँ। त्यो पनि टुप्पोमा त पस्न सकिएन, म एक्लै भए चाहिँ पस्थेँ सुसुहाङमाले जिद्दी गरेर। ए बाबा,
हामी यहाँ होइन,
हात नअटाइ, यस्तो भिरमा हात नअटाइ हिँड्छ यस्तोमै।
बिलो यो होइन,
पक्क एकछिन, पक्क एकछिन, पक्क।
तल तल छ, तल तल छ, कस्तो डाँडा मन्दिर।
अठाए अठाए उता डह्रो ल, त्यहाँ फेरि नअठाइस् भने त फेरि। अब चाहिँ निकै तल झरिसक्यौँ है। हिँड्छ गाह्रो सुसाङमा एक्लै, तर दह्रो अठाएर हिँड्ने है।
यहाँ लट्ठी छ, एकछिन पर्खनु है।
अब चाहिँ झर्न आँटिसक्यो। ओइ ओहो, पसिनै छुट्यो मेरो त डरले।
माथि त बेचिया परेछ नि।
ल हेर्नुहोस्, यहाँनिर माथि टुप्पोमा चढेर घुम्दै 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 हामी झर्न आँटिसकेको अवस्था छ।
यहाँ त झोटा पनि रहेछ।
ए ढोका नखेलाउनु, ढोकामा छ नि मान्छे पसेर लड्छ भनेर हामीले बनाएको।
ए अनि थुन्नु है,
ल
थुन्नु भने चाहिँ म एकदम ड्याम म
भयो, नथुन्नु, म थुनिहाल्छु नि त नि, के त मैले थुन्नु पऱ्यो, यस्तरी म थुनिदिइहाल्छु नि।
म थुन्ने।
ल
म त यहाँ पो पर्छ। फेरि भोलि पनि इक्जाम ल।
ल ल ल, यत्रो ट्री हाउस हामी चढेर आइयो। यहाँ टुप्पीमा प्रवेश गरेर निकै समस्या छ चढ्नलाई, सानो चान्चुने मुटु भएको मान्छेहरू चाहिँ नचढ्नु होला, हार्ट एट्याक भएर लडिन्छ फेरि। ल आऊ सुजाङमा, यहाँ म तपाईँको एउटा फोटो खिचिदिन्छु, आउनु त। ल चिल्ड्रेन पार्क चाहिँ हामी चढिसकेको छौँ। मैले अघि नै पनि बताइसकेँ, यहाँनिर हाम्रो प्लमछाले पुर्खाहरूको चिहान छ, लगभग 300 भन्दा बढी छ। यहाँ कुनै पनि ठाउँहरू खाली छैन, चिहानै चिहान छ वरपर सबैतिर। अब हामी प्रतीक्षालयतर्फ जाँदैछौँ। यो देखिएको चाहिँ प्रतीक्षालय हो। यहाँ चाहिँ मान्छेहरू आएर विश्राम गर्न सक्छन्। गर्मी अत्यधिक भएको बेलादेखि यहाँ बस्यो भने सरर चिसो हावाले भेट्ने गर्दछ, जसले गर्दाखेरि स्वर्णिम आनन्द महसुस गर्न सक्छौँ। यो चाहिँ हामीले प्रतीक्षालयको रूपमा निर्माण गरेको छौँ।
ओ दादी, हाम्रो मान्छे किन नछाडेको?
यहाँ चिहानै चिहान छ, रुखै रुख छ भने यो चाहिँ हामीले टाढाबाट ढुङ्गाहरू लिएको थियौँ। यो चाहिँ बलु भन्ने गहिराबाट, बलु भन्ने ठाउँमा लफ्याङको सबभन्दा तल बलु भन्ने गहिरामा लिएको थियौँ।
उति दुईटा।
अब हामी प्रतीक्षालयमा प्रवेश गर्दैछौँ। ल मजाले यहाँनिर बसेर केही खानापिनाहरू गर्न सकिन्छ, खाजाहरू खान सकिन्छ, मिठो मिठो गफ गर्न सकिन्छ। भर्खर भर्खर माया प्रेम गर्दैछौँ भनेदेखि आफै साहित्यिक भास फुरेर आफ्नो प्रेमी या प्रेमिकालाई फकाउन सकिने स्थिति छ। एकदम सुन्दर यो चिल्ड्रेन पार्क तथा अब यहाँनिर ट्री हाउस पनि छ। यहाँनिर बनाउनु पर्ने सोचहरू निकै ठुलो छ, अझै ठुलो सोच छ। अब बिस्तारै बिस्तारै बन्छ होला। यहाँनिर विशेष चासोको रूपबाट नै हेरिराखेका छौँ। यो हाम्रो टावाचुङको यानि कि दुबे लफ्याङको यो ऐतिहासिक ठाउँ हो। यहाँ प्रवेश गर्नै पर्ने ठाउँ हो। यहाँ चाहिँ धेरै मान्छेहरू आउँदै जाँदै गर्छन्। यो बर्खा भएको कारणले गर्दा मात्रै हो। पिकनिक स्पोटको रूपमा पनि हेर्दैछौँ र वरपर यहाँनिर तार जालीहरू लगाएर यहाँनिर विभिन्न प्रकारको जङ्गली जनावरहरू, मृग खरायोहरू पनि हाल्ने सोच गरिराखेका छौँ। र माथि माथि रुखै रुख पनि सरर हिँड्ने ठाउँ बनाउँदैछौँ हामी। मुनिको त अब अघि ट्रेल देखिहाल्नुभयो, हामी रुखमाथिको पनि ट्रेल निर्माण गर्दैछौँ। त्यो पनि सपना छ र अपुरो सपना होइन, त्यो अधुरो सपना होइन, त्यो पुरा हुने सपनाहरू हो। यहाँनिर निकै अग्राको वर्षौँदेखिको सदियौँदेखिको यहाँनिर छिप्पिएको सालहरू छ, सती सालहरू छ, अझै जीवित छ। यिनीहरूले अझै पनि पुर्खौँसम्म यिनीहरूले यसको शोभा र गरिमा बढाउनेछ हाम्रो यो डम्बरसिङ चिल्ड्रेन पार्कको। ल हेर्न सक्नुहुन्छ वरिपरि। ल अब ल अब म यहाँबाट एकचोटि जङ्गलको एकछिन पखला सुसाङमा, अब म यहाँदेखि जङ्गलको एकचोटि परिक्रमा गराएर देखाउँछु कस्तो छ हाम्रो चिल्ड्रेन पार्क जङ्गलको एरिया। यो प्रतीक्षालय भइहाल्यो। यो चाहिँ ठुलो सल्लाहको रूपबाट बिचमा छ सेन्टरमा। अब हामी जाँदैछौँ, फर्किँदैछौँ। अब चाहिँ के गर्दैन नाति, कुकुरसँग चाहिँ किन डराउँछस् त? हाम्रो समग्रमा चिल्ड्रेन पार्क एक झलकको रूपबाट तपाईँहरूलाई देखाएँ। अब हामी प्रवेशै गरेको ट्रेलमा झरिसकेको छौँ।
यो चाहिँ हामी उता प्रवेश गरेको ट्रेलको बाटो हो। यो चाहिँ ट्रेल आएर यहाँ तल जोडिन्थ्यो, जोडिने अवस्था छ। यो चाहिँ त्यो भेगाउँको एरिया हो। ल अब चाहिँ चिल्ड्रेन पार्कलाई छोडेर घरतर्फ प्रवेश गरिँदैछ।
छिटो हिँड न दादी।
डगले नपर्खिन। ल चिल्ड्रेन पार्क समग्रमा घुमेर आइयो। यो चाहिँ अस्पताल चोकबाट पञ्चमी जाने सडक खण्डहरू हुन्। यो बर्खामा नियमित पानी परेको कारणले गर्दाखेरि कच्ची रोड छ, सम्बन्धित निकायले ध्यान दिएको छैन। इमर्जेन्सी ठाउँ हो खासमा चाहिँ अस्पताल जाने एरिया हो यो, र पनि बाटोको हालत त्यस्तो छ, धेरै वर्ष भइसक्यो। के गर्दैन।
उतै पनि।
यो चाहिँ डम्बरसिङ चोक। हामी प्लम्बछाहरूको यहाँनिर लगभग 35-40 घर छौँ, सबै हामी एउटै वंशको एउटै मान्छेको सन्तानहरू, पुर्खाको सन्तानहरू। यो चाहिँ चोकको रूपमा रहेको छ। यो बर्खाको बाटोहरू त्यस्तो पो छ त। हो आँप हो ल अरे आँप। हुन्छ दाजु, हस्। यो यही मात्र कि अब अरू केही मिसाउनु पर्छ यसमा? न मर्चा हालिदिनु यसैमा।
पछौटे थियो र पो अगाउटे त उहिले सकिएको नि। फेरि यो एकछिन छोडेर हिँड्नु झारे।
लो अत्यन्तै मिष्ठान्न लिची अब खानु पर्यो है साथीहरू दुई चारवटा। ल साथीहरू लिची खाइँदैछ। यो चाहिँ लफ्याङमा फलेको लिची हो, अत्यधिक धेरै मात्रामा यसपालि फलेको छ। लगभग लगभग खोटाङ जिल्लाको लिचीको राजधानी उता कुभिन्डे पछाडिको लफ्याङ नै होला, त्यही आधारमा चाहिँ मिष्ठान्न छ। अब यो चाहिँ अत्याधिक रूपमा फलेको छ। यसलाई अब व्यावसायीकरण र बजारीकरण नभएको कारणले गर्दाखेरि मर्चा हाल्ने काममा प्रयोग गरिरहनु भएको छ हाम्रो नानाहरू। मर्चा हालिसके पछाडि यसको पहिचान चिया निर्माण हुनेछ, त्यस पछाडि खाने अवस्था बन्नेछ।
माथि सुर्ताएर लगाएर आएर
यो चाहिँ मर्चा लाउनको निम्ति लिची।
यो उठ्नु लैजा छोरा डालोको भित्र यो किन मैले आपालाई जस्तै बनाएको छु।
ल साथी हो, भिडियोहरू हेरिदिनु भयो, माया गरिदिइरहनु भएको छ, यही तरिकाले माया गरिदिनुहोस्। धेरै धेरै धन्यवाद दिँदै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। बाँकी अर्को एपिसोडमा भेटौँला। यही प्रकृतिको भिडियोहरू निरन्तर आइरहनेछ। धन्यवाद।